सबैजनालाई स्वागत गर्न चाहन्छु आजको यो भिडियोमा। यो भिडियोमा इल्मु गेन्डमको सुरुवात कसरी भयो भन्ने मैले पुरा रिसर्च गरेर भिडियो बनाएको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यसको लागि तपाईले एउटा कथा सुन्नुपर्ने हुन्छ। त्यो कथा म बताउने छु। त्यो कथा सुनिसकेपछि तपाईले थाहा पाउनुहुनेछ इल्मु गेन्डमको सुरुवात। आउनुहोस् कथा सुरु गरौँ। यो कथा हो महाभारतको एक पात्र कर्णको। अब ध्यान दिएर सुन्नुहोस्। कुन्ती, जसलाई पहिलो प्रथा भनिन्थ्यो, राजा कुन्ती भोगको धर्मपुत्री थिइन् कुन्ती। एकपटक ऋषि दुर्वासा राजा कुन्ती भोगको दरबारमा अतिथि बन्न पुगे। दुर्वासा ऋषि क्रोधी स्वभावका थिए, तर उनी जति क्रोधी थिए उति नै आशीर्वाद दिन पनि शक्तिशाली थिए। कुन्तीले ऋषिको अत्यन्त श्रद्धा सेवा गरिन्, जसले ऋषि दुर्वासालाई अत्यन्त खुसी तुल्यायो। उनले कुन्तीलाई एउटा विशेष मन्त्र दिए। यस मन्त्रले कुनै पनि देवता देवीहरूलाई आह्वान गर्न सकिन्थ्यो र तिनको कृपाबाट सन्तान प्राप्त गर्न सकिन्थ्यो। ऋषि दुर्वासाले त्यो मन्त्र कुन्तीलाई दिँदै भने, यो मन्त्रलाई कुनै पनि सङ्कटको समयमा प्रयोग गर, यसले तिमीलाई सन्तान र शक्ति प्रदान गर्छ। कुन्तीले त्यो मन्त्र पाउँदा अझै किशोरी थिइन्। उनी देवताको आह्वान गरेर सन्तान पाउने शक्ति परीक्षण गर्न चाहन्थिन्। एक बिहान सूर्यको प्रकाश उनको कोठामा आएको देखेर उनले सूर्य देवतालाई आह्वान गर्छिन्। सूर्य देवता तुरुन्त प्रकट हुनुहुन्छ अनि कुन्तीलाई वरदान स्वरूप सन्तान प्रदान गर्न तयार हुनुहुन्छ। कुन्तीले डर मान्दै लाजले बिन्ती गर्छिन्, म केवल परीक्षण गर्न चाहन्थे, मलाई कुनै पनि सन्तानको आवश्यकता छैन। तर सूर्यदेवले भन्नुहुन्छ, यो मन्त्रको प्रभाव एकदमै तेज छ, यसलाई मैले रोक्न सक्दैन। त्यसैले तिमीलाई मैले एउटा तेजस्वी पुत्र प्रदान गर्छु जसमा मेरो तेज र शक्ति हुनेछ भनेर सूर्यदेवताले वरदान दिनुहुन्छ। यसरी कर्णको जन्म हुन्छ। कर्ण जन्मिँदा नै कवच शरीरमा र कुण्डल कानमा भएको थियो। कुन्तीले कर्णलाई देखेर हर्ष र दुःख दुवै अनुभव गरिन्। उनी आफ्नो पहिलो सन्तानप्रति गहिरो प्रेमले भरिन्, तर उनले सम्झिन् कि उनी अझै अविवाहित छिन् र समाजले उनलाई दोषी ठहराउनेछ। यो डरले उनले नवजात कर्णलाई गुपचुप राखेर एउटा सानो बाकसमा राखेर नदीमा बहाइदिन्। त्यो समय सामान्यता अनुसार उनले आफ्नो समाजको इज्जत बचाउन यसरी आफ्नै सन्तानलाई त्यागे। यो कथा एकदमै लामो छ र कर्णलाई कसरी हुर्काइन्छ, कसले पाल्छ भन्ने सबै जानकारीहरू महाभारतमा रहेको छ, तपाईले पढ्न सक्नुहुनेछ। र दुर्वासाले दिनुभएको मन्त्रद्वारा कुन्तीले अन्य 5 पाण्डवहरू पनि यही मन्त्रबाट जन्माउँछिन् र यो मन्त्रहरू चाहिँ पछि गएर चाहिँ अहिले हामीले पढ्ने इल्मु गेन्डममा चाहिँ यो मन्त्रहरू प्रयोग गरिन्छ। यसको सारांश रहेको छ, इल्मु गेन्डमको सुरुवात दुर्वासा ऋषिको मन्त्रहरूद्वारा भएको थियो। यो भिडियो बनाउँदा, रिसर्च गर्दा र केही कमी कमजोरी भएको भए, केही तलमाथि भएको भए तपाईले मलाई माफ गर्नुहुनेछ भन्ने आशा गरेको छु। र यसबारे तपाईले थप केही जानकारी छ भने कमेन्ट गर्नुहोला। र यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अहिलेको लागि भिडियो यति नै। हस्त, धन्यवाद।